Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
प्रतिनिधि सभा विघटन मुद्दामा आइतबार चौथो दिन सुनवाई हुँदैछ। आइतबार रिट निवेदक तर्फका कानुन व्यवसायीले बहस सकाउनेछन्। संवैधानिक इजलासले निवेदक तर्फका कानुन व्यवसायीका लागि सुरुवाती बहस गर्न तोकेको 12 घण्टा मध्ये अब 2 घण्टा 35 मिनेट समय मात्र बाँकी रहेको छ। निवेदक तर्फका कानुन व्यवसायीले प्रत्युत्तर बहसका लागि थप 3 घण्टा समय पाउनेछन्। निवेदक तर्फका कानुन व्यवसायीको बहस सकिएपछि सरकार पक्षका कानुन व्यवसायी र सरकारी वकिलले बहस सुरु गर्नेछन्। सभामुख अग्नि सापकोटाका कानुन व्यवसायी सहित सरकार पक्षका कानुन व्यवसायीलाई बहसका लागि संवैधानिक इजलासले 15 घण्टा समय तोकेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा सहित 146 जना सांसदको तर्फबाट असार 10 मा वरिष्ठ अधिवक्ताहरू रमन कुमार श्रेष्ठ, हरिहर दाहाल, मिथिलेश कुमार सिंह, हरि उप्रेती, शेरबहादुर केसी, बोडा बहादुर कार्की, गान्धी पण्डित र खगेन्द्र अधिकारीले बहस सुरु गरेका थिए। शुक्रबार असार 11 मा वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल, अधिवक्ता डाक्टर दिनमणि पोखरेल, सुनिल पोखरेल, टीकाराम भट्टराई, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान र गोपा कृष्ण घिमिरेले बहस गरेका छन्। असार 9 मा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, महादेव यादव, शम्भु थापा, अधिवक्ताहरू गोविन्द शर्मा बन्दी र खमबहादुर खातीले बहस गरेका थिए। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले केपी ओलीको पटक पटकको धोका र चालबाजीले आफूहरू दिक्क भएर विद्रोहमा उत्रिएको बताएका छन्। शनिबार राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता नेपालले ओली कुनै पनि हालतमा नसुध्रने दावी गर्दै उनले भनेका छन्, बालुवा पेलेर तेल निस्कनेवाला छैन, ओली सुध्रदैनन्। नेता नेपालले आफूहरूको लडाईँ केपी ओली व्यक्ति विरुद्ध नभई ओली प्रवृत्ति विरुद्ध रहेको बताएका छन्। लोकतन्त्रको रक्षा, जनताको अधिकारको रक्षा, संविधान बचाउन, संघीयता जोगाउन आफूहरूको लडाईँ भएको स्पष्ट पारेका छन्। उनले ओलीलाई सत्ता, शक्ति र पैसाको मात लागेको उल्लेख गर्दै ओलीले सत्ता बाहेक अरू नदेखेको आरोप समेत लगाएका छन्। हामी लडेको केपी ओली विरुद्ध होइन, केपी ओली प्रवृत्तिको विरुद्ध हो। सत्ता, शक्ति र पैसाले ओलीमा मात चढेको छ, उनले भनेका छन्। पाँच दलीय गठबन्धनले राजनीतिक बीचका पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै नेता नेपालले अगाडि भने, ग्रास रुटले मेरो विश्वास गरेको छ, त्यसमा मेरो समर्थन छ, त्यही भएर ममाथि कन्फिडेन्स बढेको हो। उनले ओलीबाट आफूलाई प्रधानमन्त्रीको प्रस्ताव समेत आएको बताएका छन्। मलाई प्रधानमन्त्रीको प्रस्ताव आइसकेको छ, देउवालाई बीचमै छोडिदिनुहोस्, तपाई प्रधानमन्त्री बन्नुहोस् भनेका थिए। मैले माधव नेपालले अरूलाई धोका दिँदैन भनेर जवाब फर्काएको थिएँ। उनले भने, गठबन्धनको तर्फबाट जुन प्रक्रिया अघि बढिसकेको छ त्यसमा धोका दिने पक्षमा म छैन। अदालतबाट हस्ताक्षर फिर्ता लिने कुरा पनि सम्भव छैन। धारा 76 को 5 मा दलीय अनुशासन लागू हुँदैन। नेता नेपालले आफूले पदका लागि विद्रोह नगरेको स्पष्ट पारेका छन्। मैले पदका लागि यो विद्रोह गरेको होइन। केपी ओलीको पटक पटकको धोका र चालबाजीले आफूहरू दिक्क भएर विद्रोहमा उत्रिनु परेको हो। उनले ओली सचिएर आए आफूले स्वीकार्ने समेत बताएका छन्। ओलीजीले गलत विचार बोक्नु भएको छ, बुद्ध भएर फर्किनुपर्छ र फर्किनुहुन्छ भने हामी स्वीकार्छौँ। रत्नाकर डाकु वाल्मीकि बनेका हुन्। केही साथी बालुवा पेलेर तेल निकाल्न खोजेका छन्। मलाई विश्वास छैन, म गलत साबित हुन चाहन्छु। यसैबीच प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटिको बैठक बोलाएका छन्। आइतबार बिहान 9 बजे बालुवाटारमा बस्ने गरी स्थायी कमिटी बैठक बोलाइएको पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल गर्न बैठक राखिएको छ। तामाङले भनेका छन्, एमालेमा स्थायी कमिटी 19 सदस्यीय छ। अध्यक्ष ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बिनै स्थायी कमिटिको बैठक गरेका थिए। आजको बैठकमा पार्टी विधान महाधिवेशनबारे पनि छलफल हुनेछ। यसैबीच संवैधानिक आयोगहरूमा एकलौटी तरिकाले गरिएका नियुक्तिले ती आयोगहरूको गरिमा घट्दै जाने र राजनीतिक द्वन्द्वले मुलुकलाई संकटतर्फ धकेल्ने संकेत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गर्दै संवैधानिक निकायहरूमा मनोमानी ढंगले पदाधिकारी नियुक्त गर्न थालेपछि यसले मुलुकलाई विधिको शासन भन्दा पनि बल मिच्याइतर्फ अग्रसर गराउँदै लगेको छ। प्रधानमन्त्री ओलीले संसद हुँदा कुनै पनि विधेयक पनि बन्न दिएनन्। संसद भङ्ग गरेपछि उनले धमाधम नियुक्तिहरू गर्न थालेपछि कुनै पनि बेला अप्रिय घटना हुन सक्ने तर्फ विभिन्न तबकाबाट चिन्ता व्यक्त हुन थालेको छ। अमेरिकी पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले भनेका थिए, कुनै पनि व्यक्तिको चरित्र थाहा पाउन उसलाई शक्ति दिएर हेर्नु पर्दछ। लिङ्कनले भने जस्तै अहिले प्रधानमन्त्री ओलीको चरित्र उदाङ्गो हुन थालेको लोकतान्त्रिक नेताहरू बताउने गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संवैधानिक निकायहरूमा हैसियतमै नभएका मानिसलाई ल्याएर लाज लाग्ने काम प्रधानमन्त्री ओलीले गरेको बताएका छन्। संविधानमा संवैधानिक निकायहरूमा 5 सदस्यीय पदाधिकारी हुने व्यवस्था रहेको छ। संवैधानिक निकायहरूमा नयाँ पदाधिकारी नियुक्त गर्न संवैधानिक परिषदबाट सिफारिस भई संसदीय सुनवाईबाट अनुमोदन हुनुपर्ने व्यवस्था रहेको छ। तर संसदलाई छलेर पटक पटक प्रधानमन्त्री ओलीले संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्न थालेका छन्। संविधानले परिकल्पना गरे भन्दा विपरीत गएर प्रधानमन्त्रीले गरेका कामले मुलुक निरङ्कुशतातर्फ उन्मुख भएको पनि संकेत गरेको छ। संविधानले परिकल्पना गरेको यस्तो होइन। संविधानमा जवाफदेहिताका लागि विभिन्न व्यवस्था गरिएको छ, जसको उद्देश्य कुनै पनि काम स्वच्छ होस् भन्ने हो। यसरी मन लाग्दी गर्दै जाने हो भने संविधानको दर्शन हामीले बसालेको परिपाटी नै भत्ताभुङ्ग हुने निश्चित देखिएको छ। मन लाग्दी गरिएका कामलाई वैधानिक उपायबाट नै बदर गर्नुपर्दछ। त्यो भनेको अदालत नै हो, उपाय अरू छैन, एक विश्लेषकले बताउने गरेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले संविधान संसदीय सुनवाई नगरिकन भएका नियुक्तिले लोकतन्त्रलाई कमजोर बनाउने बताएका छन्। असंवैधानिक निर्णयलाई अदालतले नै बदर गर्नुपर्दछ, त्यसबाट नै स्वेच्छाचारी शासकको असंवैधानिक कामलाई नियन्त्रण गर्न सकिन्छ। उनले भने उनले अब लोकतन्त्र जोगाउने काम अदालतले नै गर्ने बताएका छन्। उनका अनुसार शासक जस्तो सुकै भए पनि न्यायपालिकामा जाने मानिस दक्ष हुने भएकाले अदालत नै प्रमुख हुन आउँछ। उनले भने अदालत मौन बस्यो भने उसले न्याय दिन सकेन भने त्यो व्यवस्था र स्वतन्त्रता दुवै खतरा पर्ने सम्भावना हुन्छ। विधिभन्दा बाहिर गएर नियुक्त भएका व्यक्ति कानुनभन्दा पनि नियुक्ति गर्ने व्यक्तिप्रति उपयोग हुने खतरा रहने उनले बताएका छन्। उनले अदालतले सही फैसला नगरेमा सिस्टम परिपाटी नै भत्ताभङ्ग हुने बताएका छन्। संवैधानिक परिषद सम्बन्धी ऐनमा 5 जनाको उपस्थितिमा बहुमतले निर्णय गर्ने व्यवस्थालाई हटाएर 3 जनाको बहुमतले निर्णय गर्ने प्रावधान राखेर अध्यादेश ल्याएर प्रधानमन्त्री ओलीले आफू खुसी गर्न खोजेको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिलमसेना सम्मिलित परिषद बैठकले निर्णय गरेर पटक पटक संवैधानिक निकायमा नियुक्ति भइरहेको छ। विधिभन्दा बाहिर गएर गत पुस र यही असारमा गरी संवैधानिक निकायमा करिब 58 जनाको नियुक्ति भएको छ। संसदीय सुनवाई पनि गरिएको छैन, नियुक्ति गर्दा योग्य मानिस पनि छनौट गरिएको छैन। यस्तो अवस्थामा उनीहरूले प्रधानमन्त्री ओलीलाई नै मात्र फाइदा पुर्याउने हुन्छ। यसले कुनै पनि बेला निकै भयावह अवस्था उत्पन्न हुन सक्ने भएकाले यस्ता व्यक्ति बदर गर्न अदालतले सहयोगी भूमिका निर्वाह गर्नुपर्ने धारणा विज्ञहरूको रहेको छ। कानुनविद रामनारायण बिडारी संवैधानिक परिषदले संवैधानिक निकायहरूमा नियुक्तिका लागि गरेका सबै निर्णय सेटिङमा भएको दावी गरेका छन्। उनले संविधान विपरीत काम हुँदा अदालत मौन बस्न मिल्दैन भनेका छन्। उनले अदालतसँगको सेटिङमा यस्ता निर्णय भएको आशंका पनि व्यक्त गरेका छन्। उनले प्रधानमन्त्रीले गलत मनसाले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले अस्वीकार गर्नुपर्नेमा उल्टै स्वीकार गरेको बताएका छन्। राष्ट्रपतिले संविधान विपरीत सिफारिस अध्यादेश स्वीकार गरेपछि समस्या आएको उनले जनाएका छन्। उनका अनुसार संविधानको संरक्षक भएकाले राष्ट्रपतिले गलत तरिका र मनसायले सिफारिस अध्यादेश रोक्नु पर्दछ। अहिले यो विषय अदालतमा पुगेकाले अदालतले नै रोक्नुपर्ने उनले बताएका छन्। पछिल्लो पटक गत चैत 11 गते लोकसेवा आयोगका पदाधिकारीको अवधि सकिएको थियो। अध्यक्ष उमेश मैनाली सहित 5 सदस्यको पदावधि सकिएपछि आयोग पदाधिकारी विहीन भएको थियो। आयोग पदाधिकारी विहीन भएसँगै सूचना, विज्ञापन, लिखित नतिजा प्रकाशन, अन्तर्वार्ता, सिफारिस सरुवा बढुवा लगायतका काम ठप्प भएका छन्। सचिव बढुवा समितिको अध्यक्ष आयोगको अध्यक्ष हुने प्रावधान रहेको छ। कतिपय बढुवा समितिमा आयोगले तोकेका व्यक्ति सदस्य हुने प्रावधान रहेको छ। संवैधानिक परिषदको बैठक बोलाएर विभिन्न संवैधानिक आयोगमा रिक्त पदाधिकारी नियुक्त गर्ने काम प्रधानमन्त्रीले गरेका छन्। प्रधानमन्त्री सहित 3 जना मात्र उपस्थित परिषद बैठकले वैशाख 26 मा कमजोर व्यक्तित्व भएका 20 जनालाई विभिन्न 11वटा संवैधानिक निकायमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सिफारिस गरेपछि तुरुन्तै संसदीय सुनवाईका लागि भन्दै संसद सचिवालयका महासचिव कहाँ पत्र पठाइएको थियो। सुनवाई हुन नपाउँदै जेठ 7 प्रतिनिधि सभा विघटन गरिएको थियो। त्यसपछि 45 दिन अवधि पुर्याएर बिना सुनवाई यही असार 10 गते उनीहरूलाई राष्ट्रपतिबाट नियुक्त गरिएको छ। यसभन्दा पहिला 38 जनालाई पनि यसैगरी नियुक्त गरिएको विषयमा परेको मुद्दा अदालतमा विचाराधीन रहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री विरुद्ध मुद्दा हालेका छन्। संसदीय सुनवाई नभइकन नियुक्त भएका पदाधिकारीले शपथ लिएर काम कारवाही सुरु गरेको भन्दै सभामुख सापकोटाले मुद्दा हालेका हुन्।